रोल्पा अस्पतालमा अहिले भौतिक संरचनाको हिसाबले भव्य महल बनेछ। त्यहाँ चाहिँ औजार उपकरण चाहिँ पर्याप्त छन्, तर सञ्चालन गर्ने मान्छे छैन। त्यो भनेको रोल्पाको मात्रै समस्या होइन कि देशैभरि यस्ता खालको समस्या छ। औजारलाई उपकरणलाई सञ्चालन गर्ने चलाउने मान्छे विशेषज्ञ दक्ष जनशक्ति हामीले पठाएनौँ भने त्यसको दोष को त? त्यो स्वास्थ्य स्वयंसेविकाले औजार उपकरण चलाउने त होइन होला। त्यहाँको अयब त्यहाँको सामान्य अन्य कर्मचारीले त्यो औजार उपकरण चलाउन त जान्दैन। तसर्थ मन्त्रीज्यूले त्यहाँ भएका उपकरणलाई हटाउने होइन, त्यहाँ भएका के भन्छ औजार उपकरणलाई सञ्चालन गर्नको निम्ति विशेषज्ञ सेवा विशेषज्ञहरूलाई त्यहाँ पठाउनु पर्यो। अनि दुर्गमका मान्छेले चाहिँ विशेषज्ञको अनुहारै देख्न नपाउने, त्यस कारणले जिल्लामा चाहिँ विशेषज्ञ डाक्टर नहुँदाखेरि उनीहरू चाहिँ सामान्य चाहिँ अपरेसन गर्न पर्ने, सामान्य चाहिँ उपचार गर्नको निम्ति पनि जिल्लाहरूले चाहिँ रिफर गर्नुपर्ने बाध्यता छ। रिफर गरेका बिरामी बाटैमा चाहिँ एम्बुलेन्समै मर्नुपर्ने अवस्था छ। एम्बुलेन्समा आउन नसक्ने बिरामीहरू बसमै चाहिँ मर्नुपर्ने अवस्था छ। अझ दुर्गममा हेर्नुहुन्छ भने अस्पतालले चाहिँ जिल्लाका अस्पतालले रिफर गरेका बिरामीहरू ठाउँमा चाहिँ रिफर गरेका स्वास्थ्य संस्थामा चाहिँ आउने खर्च नभएर उनीहरू चाहिँ बरु गाउँमा गएर धामी झाँक्री कहाँ गइराखेका छन्। यहाँ चाहिँ वीरमा गयो, टिचिङमा गयो, यहाँ चाहिँ कान्तिबालमा गयो भने यहाँ पाइलो टेक्नै नसक्ने हुन्छ। किन हुँदैन त? जिल्लामा चाहिँ विशेषज्ञ नभएपछि मान्छे चाहिँ उपचार पाउनुको निम्ति काठमाडौँ आउँदैन। कुन चाहिँ स्वास्थ्य ऐनको कुन नियममा लेखेको छ क्या विशेषज्ञ डाक्टरहरू जिल्लामा नजाने भन्ने? सेना प्रहरी जान हुने, शिक्षक जान हुने, निजामती कर्मचारी चाहिँ प्रत्येक जिल्लामा पालिकामा दुर्गम ठाउँमा जान हुने। यो चाहिँ विशेषज्ञ डाक्टर चाहिँ जिल्लै कुच्न नहुने। मन्त्रीभन्दा पावरफुल कर्मचारी हुन्छ विशेषज्ञ डाक्टर हुन्छ। तपाईँहरूले चाहिँ अरू केही गर्नु पर्दैन, एउटा नीतिगत निर्णय गरिदिनुहोस्। हाम्रा जस्ता चाहिँ दुर्गम जिल्लाहरू धामी झाँक्रीका भरमा चलिराखेका कुरा र धामी झाँक्रीको भर पर्दाखेरि चाहिँ कैयौँको चाहिँ अकालमै ज्यान गएको कुरा म फेरि पनि मन्त्रीज्यू लगायत सचिवज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अब संयोगले मन्त्रीज्यू पनि फेरि राख्ने, अब सचिवज्यूहरू पनि अब चाहिँ नयाँ आउनुभयो, तसर्थ त्यो अहिले पनि मलाई लाग्यो त्यो पनि अपुरो भएको देखेँ।
मन्त्रीज्यू, मान्यज्यूहरू, मन्त्रालयका सचिवज्यू, अन्य कर्मचारीज्यूहरू, पत्रकारज्यू लगायत अन्य सचिवालयका कर्मचारीज्यूहरू, सबैभन्दा पहिले मान्य मन्त्रीज्यूले जुन खालको प्रतिबद्धता र नयाँ जोस जाँगर देखाउनु भएको छ त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने वास्तवमा स्वास्थ्य क्षेत्र चाहिँ अब्बल हुनको निम्ति मुख्यतः तिनवटा कुराको निकै जरुरी पर्छ। त्यो भनेको एउटा आवश्यकता स्वास्थ्य क्षेत्रमा एउटा अत्यन्तै आवश्यकता भनेको यो भौतिक संरचना निर्माणको कुरा हो र दोस्रो कुरा चाहिँ यो औजार उपकरणको चाहिँ कुरा हो र भनेको अर्को कुरा चाहिँ जनशक्तिका कुरा हुन्। यी तिनवटा कुरा चाहिँ नभइकन स्वास्थ्य संस्था आफैमा चाहिँ यो पूर्ण हुन सक्दैन। तसर्थ मलाई के लाग्छ भने नेपालको सन्दर्भमा केही दशक अगाडि र अहिलेको चाहिँ बिचको यो भिन्नता हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा दुईवटा कुराको निकै निकै सुधार भइसकेको छ भन्ने मलाई लाग्छ। अघि चाहिँ हाम्रो डाक्टर साहबले पनि यहाँ यो स्वास्थ्य संस्थाको विस्तार चाहिँ निकै आक्रामक तीव्र गतिमा चाहिँ बढिरहेको कुरा जुन तथ्याङ्कसहित प्रस्तुत गर्नुभयो, त्यसले पनि नेपालका दुर्गमदेखि थुप्रै ठाउँहरूमा स्वास्थ्य संस्थाको यो चाहिँ विस्तारको क्रम धेरै अगाडि बढिसकेको छ र औजार उपकरणको सन्दर्भमा पनि पहिलेको भन्दा धेरै चाहिँ विकास भइसकेको छ। म रोल्पाको मान्छे हो। रोल्पामा हामी पहिले पहिले चाहिँ स्वास्थ्य संस्था भन्दाखेरि माकुराको जालो लाएको एकदम कच्ची घरमा हाम्रा स्वास्थ्य संस्थाहरू चल्थे भने अहिले चाहिँ स्वास्थ्य चाहिँ के भन्छ यहाँका वीर अस्पताल, यहाँका चाहिँ टिचिङ अस्पताल बराबरका चाहिँ त्यो लेभल धान्न सक्ने राम्रा व्यवस्थित चाहिँ संरचनाहरू अहिले जिल्लाहरूमा पालिकामासम्म चाहिँ त्यस्ता खालको संरचना विकास भइसकेको छ र औजार पनि गइसकेको छ। मलाई दुःख के लाग्यो भने अघि मान्य मन्त्रीज्यूले भन्नुभयो औजारहरूमा उपकरणहरूमा माकुराको जालो भइसक्यो, मुसोको घर भइसक्यो, त्यसलाई हामी अध्ययन गरेर उस्तै परे त्यसलाई चाहिँ फिर्तासम्म ल्याउने, त्यहाँबाट चाहिँ हटाउनेसम्मको कुरा जुन खालको अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ मेरो असहमति व्यक्त गर्दछु। मैले किन असहमति व्यक्त गर्दछु भने मैले अघि भने हामी तिनवटा चरण हामी पुरा गर्ने एउटा चाहिँ अनिवार्य चाहिँ हाम्रो मापदण्ड अथवा चाहिँ आवश्यकता मध्ये दुईवटा चरण चाहिँ जुन भौतिक संरचना र औषधि के भन्छ औजार उपकरण अहिले गइसक्यो भनेपछि अहिले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको भनेको जनशक्ति अभावको कुरा हो, त्यसमा पनि विशेषज्ञताको अभाव हो। तसर्थ एउटा स्वास्थ्य चाहिँ भवन बनाउने, त्यसमा औजार उपकरण पनि हामीले पठाउने, तर त्यहाँ चाहिँ विशेषज्ञ हामीले पठाएनौँ भने त्यो औजारलाई उपकरणलाई सञ्चालन गर्ने चलाउने मान्छे विशेषज्ञ दक्ष जनशक्ति हामीले पठाएनौँ भने त्यसको दोष को त? त्यो स्वास्थ्य स्वयंसेविकाले औजार उपकरण चलाउने त होइन होला। त्यहाँको अयब त्यहाँको सामान्य अन्य कर्मचारीले त्यो औजार उपकरण चलाउन त जान्दैन। तसर्थ कम्तीमा पनि मन्त्रालयले त्यस्ता औजार उपकरणलाई सञ्चालन गर्नको निम्ति त्यहाँ भएका स्वास्थ्य संस्थाहरूलाई उपयोगमा ल्याउनको निम्ति त यहाँ पनि विशेषज्ञहरूको व्यवस्था त गर्न पर्यो नि। तसर्थ मन्त्रीज्यूले त्यहाँ भएका उपकरणलाई हटाउने होइन, त्यहाँ भएका के भन्छ औजार उपकरणलाई सञ्चालन गर्नको निम्ति विशेषज्ञ सेवा विशेषज्ञहरूलाई त्यहाँ पठाउनु पर्यो।
म एउटा मात्र उदाहरण के दिन्छु, मेरो जिल्ला चाहिँ रोल्पा, त्यहाँ चाहिँ 14-15 जना चाहिँ विशेषज्ञको दरबन्दी भएको ठाउँमा सरकारले अहिलेसम्म एउटा पनि चाहिँ विशेषज्ञ दरबन्दी के भन्छ पठाउन सक्दैन त्यहाँ। त्यो दोष कसको? रोल्पा अस्पतालमा अहिले भौतिक संरचनाको हिसाबले भव्य महल बनेछ, त्यहाँ चाहिँ औजार उपकरण चाहिँ पर्याप्त छन्, तर सञ्चालन गर्ने मान्छे छैन। त्यो भनेको रोल्पाको मात्रै समस्या होइन कि देशैभरि यस्ता खालको समस्या छ। तसर्थ यहाँले अब चाहिँ मन्त्रीज्यू लगायत हाम्रा चाहिँ सचिवज्यूले के कुरामा ध्यान दिनु पर्यो भने कम्तीमा हामीले विशेषज्ञहरूलाई खटाउने कुरा चाहिँ कसरी चाहिँ जाने, यो कुरामा हामी ध्यान दिनु पर्यो। अघि चाहिँ हामी ONM सर्वेको कुरा आयो, अघि यसभन्दा अघिका थुप्रै बैठकहरूमा पनि हामी मन्त्रीज्यू सचिवज्यूहरूसँग बस्दाखेरि कम्तीमा पनि यो चाहिँ हामी 3 दशक अगाडि बनेको हाम्रो ONM सर्वेले हामी जसरी सञ्चालन गरिराखेका छौँ त्यो तरिकाले अब धान्दैन। तसर्थ अब हामी यो ONM सर्वेलाई चाहिँ तत्काल चाहिँ सम्पन्न गरेर कम्तीमा पनि हामीलाई चाहिने जनशक्ति कति हो, हामीसँग कति चाहिँ अपर्याप्त छ र भएका जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ ONM survey तत्कालै हामी चाहिँ यो आबमै हामी गरिसक्ने भन्ने यहाँ कमिटमेन्ट पनि भएको थियो। अब संयोगले मन्त्रीज्यू पनि फेरि राख्ने, अब सचिवज्यूहरू पनि अब चाहिँ नयाँ आउनुभयो, तसर्थ त्यो अहिले पनि मलाई लाग्यो त्यो पनि अपुरो भएको देखेँ। तसर्थ हामी कम्तीमा पनि विशेषज्ञहरूलाई मैले त बारम्बार भन्ने गरेको छु, कम्तीमा पनि हामी चाहिँ दरबन्दी अनुसारको विशेषज्ञ हामी व्यवस्था तत्काल गर्न सक्दैनौँ भने पनि कम्तीमा पनि प्रत्येक जिल्लाहरूमा प्रत्येक पालिकाहरूमा आवश्यकताको आधारमा कम्तीमा हामीले विशेषज्ञहरूलाई रोटेसन पद्धतिबाट भए पनि हामी विशेषज्ञलाई जिल्ला पठाउन, अनि दुर्गमका मान्छेले चाहिँ विशेषज्ञको अनुहारै देख्न नपाउने, त्यस कारणले जिल्लामा चाहिँ विशेषज्ञ डाक्टर नहुँदाखेरि उनीहरू चाहिँ सामान्य चाहिँ अपरेसन गर्न पर्ने, सामान्य चाहिँ उपचार गर्नको निम्ति पनि जिल्लाहरूले चाहिँ रिफर गर्नुपर्ने बाध्यता छ। रिफर गरेका बिरामी बाटैमा चाहिँ एम्बुलेन्समै मर्नुपर्ने अवस्था छ, एम्बुलेन्समा आउन नसक्ने बिरामीहरू बसमै चाहिँ मर्नुपर्ने अवस्था छ। अझ दुर्गममा हेर्नुहुन्छ भने अस्पतालले चाहिँ जिल्लाका अस्पतालले रिफर गरेका बिरामीहरू ठाउँमा चाहिँ रिफर गरेका स्वास्थ्य संस्थामा चाहिँ आउने खर्च नभएर उनीहरू चाहिँ बरु गाउँमा गएर धामी झाँक्री कहाँ गइराखेका छन्, किनभने त्यो त उनीहरूको बाध्यता हो नि। किन विशेषज्ञ कहाँ जानलाई उनीहरूसँग स्रोत साधन छैन, तसर्थ उनीहरू धामी झाँक्री कहाँ चाहिँ जानुपर्ने र त्यहीँ अकालमै ज्यान गुमाउनु पर्ने त्यस्तो खालको बाध्यता छ। तसर्थ यस्ता खालका बाध्यतालाई हटाउनको निम्ति कम्तीमा पनि एउटा विशेषज्ञ डाक्टरलाई एउटा जिल्लामा बरु 3 महिना 4 महिनाको रोटेसन पद्धति मिलाइदेऊ न। त्यो गर्दाखेरि कम्तीमा पनि ल बरु चाहिँ उसलाई थोरै समय भए पनि उसले चाहिँ रोटेसनबाट गयो भने अब एकपटक अर्को जान्छ, फेरि अर्को पटक अर्को जान्छ, कम्तीमा जिल्लामा एउटा विशेषज्ञ चाहिँ छ है, हामीलाई चाहिने चाहिँ डाक्टर विशेषज्ञ त्यहाँ छ भन्ने आम जनताको चाहिँ त्यस्तो खालको मनसाय हुन्छ। अब अहिले चाहिँ यहाँ चाहिँ वीरमा गयो, टिचिङमा गयो, यहाँ चाहिँ कान्तिबालमा गयो भने यहाँ पाइलो टेक्नै नसक्ने हुन्छ। किन हुँदैन त? जिल्लामा चाहिँ विशेषज्ञ नभएपछि मान्छे चाहिँ उपचार पाउनुको निम्ति काठमाडौँ आउँदैन, उपत्यकामा आउँदैन, अनि किन यहाँ आयो, किन भिड भयो भन्ने चाहिँ हाम्रो ठाउँ छ त भन्दाखेरि छैन। तसर्थ कम्तीमा यहाँको चाहिँ काठमाडौँका अस्पतालहरूमा भिडभाड यदि नियन्त्रण गर्ने हो, यदि यहाँको भिडभाडलाई कम गर्ने हो भने विशेषज्ञलाई चाहिँ तल जिल्ला जिल्लामा पठाउनुको विकल्प छैन। अर्को कुरा चाहिँ यो कुन चाहिँ स्वास्थ्य ऐनको कुन नियममा लेखेको छ क्या विशेषज्ञ डाक्टरहरू जिल्लामा नजाने भन्ने, सेना प्रहरी जान हुने, शिक्षक जान हुने, निजामती कर्मचारी चाहिँ प्रत्येक जिल्लामा पालिकामा दुर्गम ठाउँमा जान हुने, यो चाहिँ विशेषज्ञ डाक्टर चाहिँ जिल्लै कुच्न नहुने, काठमाडौँमा मात्रै बस्ने, उपत्यकामा मात्रै बस्ने भन्ने चाहिँ कहाँनिर चाहिँ लेखेको छ? जस्तै मन्त्रीज्यूले भन्नुभयो होइन, पावरफुल मन्त्रीभन्दा पावरफुल कर्मचारी हुन्छ, विशेषज्ञ डाक्टर हुन्छ। तपाईँहरूले चाहिँ अरू केही गर्नु पर्दैन, एउटा नीतिगत निर्णय गरिदिनुहोस्। कम्तीमा पनि विशेषज्ञहरूलाई खटाउने सवालमा तपाईँले आफ्नो एउटा नीतिगत निर्णय गर्नुभयो भने त्यहाँ चाहिँ कुनै चाहिँ पैसा पनि लाग्दैन, कुनै बजेट पनि चाहिँदैन। तसर्थ तपाईँले चाहिँ यो विशेषज्ञहरूलाई जिल्ला जिल्लामा खटाउने कुरा तपाईँले नीतिगत निर्णय गर्नुभयो भने तपाईँहरूको निर्णय अटेरी गर्नेलाई बरु चाहिँ तपाईँहरू बर्खास्त नै गरिदिनुहोस् न। कम्तीमा नयाँ नयाँ जनशक्ति थुप्रै उत्पादन भइसकेका छन्, ती नयाँ चाहिँ के भन्छ त्यो दुर्गममा जान नमान्ने, जिल्लामा जान नमान्ने विशेषज्ञको ठाउँमा अर्को विशेषज्ञ जान्छ नि। तसर्थ चाहिँ विशेषज्ञले चाहिँ मन्त्री मन्त्रालय चलाउने होइन कि कम्तीमा मन्त्री चाहिँ मन्त्रालयले यो चाहिँ विशेषज्ञहरूलाई खटन पटन गर्ने कुरामा यहाँहरूले अत्यन्तै संवेदनशील बनिदिनु होला। किनभने हाम्रा जस्ता चाहिँ दुर्गम जिल्लाहरू धामी झाँक्रीका भरमा चलिराखेका कुरा र धामी झाँक्रीको भर पर्दाखेरि चाहिँ कैयौँको चाहिँ अकालमै ज्यान गएको कुरा म फेरि पनि मन्त्रीज्यू लगायत सचिवज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु र यसमा चाहिँ एकदम गम्भीर बनिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा अघि डाक्टर साहबले चाहिँ नागरिकले आफ्नो चाहिँ 54% खर्च चाहिँ आफ्नो पकेटबाट राखिरहेछन् भन्नुभएको छ। अब यो त सुगमको सवालमा होला, तर दुर्गमको सवालमा 54% होइन कि 95% चाहिँ नागरिकले आफ्नो पकेटबाट खर्च गरिराखेका छन्। त्यो कुरा पनि म चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। तसर्थ मैले चाहिँ अब अरू भन्नुभन्दा पनि कम्तीमा पनि यो कर्मचारी व्यवस्थापनको कुरा ओएनएम सर्वेलाई चाहिँ तत्काल गर्नुपर्ने कुरा हामीले त गऱ्यौँ। यही समितिमा पनि हामीले ओएनएम सर्वेलाई तत्काल चाहिँ प्राथमिकता दिने भन्ने कुरा हामीले यहाँ पनि गरेका छौँ, हामीले सदनमा पनि यो कुरा उठाएका छौँ। तपाईँहरूले आफ्नो मन्त्रालयगत हिसाबले, कार्यालयगत हिसाबले तपाईँहरूले पनि गर्नुहोस्। हामीले हाम्रो तर्फबाट समितिले के गर्ने हामी पनि गर्छौँ। ओएनएम सर्वेलाई तत्काल चाहिँ पूर्णता दिने र कम्तीमा पनि विशेषज्ञलाई चाहिँ तल जिल्लामा पठाउने कुरामा यहाँ अत्यन्तै संवेदनशील हुनुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। धन्यवाद।